ताप्लेजुङको पाथीभरामा केबलकार बनाउने वा नबनाउने विषयमा दिनदिनै झडपको अवस्था सिर्जना भइरहेको छ। केबलकार बनाए पनि केबलकार नबनाए पनि नेपाली दाजुभाइ दिनदिनै भिडेर हुने केही पनि होइन। 20-25 हजार तलब खाने प्रहरी दाजुभाइले आन्दोलनकारीको ढुङ्गा खानुपर्ने, भात पानी नबनी आन्दोलन गर्ने नेपाली दाजुभाइले प्रहरीको गोली र अश्रु ग्यास खानुपर्ने, अनि केबलकार बनाउँदा चन्द्र ढकालको व्यापार सुध्रिने, केबलकार नबनाउँदा राजेन्द्र महतो लगायत पहिचानवादी केही नेताहरूको राजनीति सुध्रिने। अनि ढुङ्गा खाने र गोली खाने नेपाली दाजुभाइले केबलकार बनाउँदा के पायो, नबनाउँदा के पायो? आज आन्दोलनको नेतृत्व गर्ने राजेन्द्र महतो र केबलकार बनाउने चन्द्र ढकाल केबलकार बने पनि केबलकार नबने पनि केही समयपछि एउटै टेबलमा खाना खाएको देख्नु सामान्य विषय हुनेछ। यसरी नेपाली दाजुभाइलाई चाहिँ राजनैतिक स्वार्थका लागि नेताहरूले एक आपसमा लडाइरहेका छन्। हामी नेपाली जनताले यो कुरा कहिले बुझ्ने? चन्द्र ढकाल व्यवसायी हुन्, उनले नाफा हुने देखे व्यवसाय चलाउन खोजे, तर दुई पक्षीय जनता भिडाएर रमिता हेरेर बस्ने नेताहरूको चरित्रलाई चाहिँ हामीले बुझ्न नसकेर हामीले नै उल्टै दुःख पाइरहेका पो छौँ कि नेपाली दाजुभाइहरूले यो कुरा चाहिँ सोच्ने बेला आएको छ।